फेरि पनि हामी यहाँनिर रहरले होइन तर करले, एउटा बाध्यताले हामी फेरि पनि यसरी प्रेसको माध्यमबाट हाम्रो सम्पूर्ण गोर्खा परिवारलाई केही कुराहरू हामीले साझा गर्न हामी कर परिरहेका छौँ। र त्यो के हो भन्दाखेरि हिजो मात्र हामीले देख्नमा पायौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एउटा सभा डाकेको थियो, एउटा फ्रस्ट्रेसन निकालौँ सभा भनेर एउटा मोटर स्ट्यान्डमा उहाँले डाकेको सभाबाट धेरैजना वक्ता है, म्याक्सिमम् तपाईँको 98% 99%ले धम्की दिने कार्य मात्रै गरे। अब यसको विरुद्धमा दुई तिनवटा कुरा भन्नु नै पर्ने हुन्छ हामीले पनि है। त्यसर्थ यहाँ हेर्नुहोस्, सर्वप्रथम त म तपाईँहरूलाई एउटा भिडियो म पहिला देखाउँछु है, त्यहाँदेखिको कुरा आफ्नो राख्न चाहन्छु। यो भिडियो सुन्नुहोस् है त। यो फेरि सम्पूर्ण पहाडवासीले सुन्न एकदमै अनिवार्य छ। यो खालि कमानवासीले मात्र होइन, यो खालि तपाईँको सिङ्कोनावासीले मात्रै होइन, यो खालि अर्बन एरियासमा नगरपालिका क्षेत्रमा बस्ने व्यक्तिहरूको लागि मात्र, यो सम्पूर्ण पहाडवासी, सम्पूर्ण गोर्खा जातिले नै सुन्नुपर्ने कुरा हो। यो सुन्नुहोस्।
साथी हो, यहाँ तिमीहरूले उपद्रो गर्नु थाल्दैछौ। हामीले चाहिँ थमथमाउँदैछौँ। अहिले युवाहरूलाई थमथमाएर राखिरहेका छौँ पहाड अशान्ति नहोस् भनेर। भोलिको दिनमा गएर त्यो युवाहरू बाहिर सडकमा निस्क्यो भने चाहिँ नि तिमीहरू भाग्नु भ्याउँदैनौ नि। त्यति बेला फेरि भाग्नु भ्याउँदैनौ। विगतमा नगरेको होइन, केस लागेकै हो। विगतमा नगरेको होइन, भाग्नु भ्याउँदैनौ है त्यति बेला। अहिले चुतुर बुतुर नगर ज्यादा भाइ हो भन्दैछौँ हामीले। हाम्रो विमल दाजुले भन्थे नि, जिउ बाँधेर आएको भन्थे नि। अब त्यो जिउ चाहिँ हामीले बाँधेको छौँ, याद गर। त्यो जिउ चाहिँ हामीले बाँधेको छौँ है, याद गर साथी हो, भाइहरू हो। ज्यादा चुदुर बुदुर नगर, त्यसै बोलेको होइन। र।
अब यो आजको मूल उद्देश्य, हामीले यो पत्रकार सम्मेलन डाकेको मूल उद्देश्य नै यसको विरोधमा हो। यो त मैले एकजना मात्रै भनेको, अन्य सभासदले पनि हामीलाई धम्काएको छ, अन्य नेतृत्व भागोप्रामको अन्य नेतृत्वहरूले पनि हामीलाई धम्काएको छ। मूल उद्देश्य यो राख्नुको कारण के हो भन्दाखेरि चाहिँ अब चाहिँ यो धम्की, डर, यो बाटोमा के अरे ढुक्चु, हेनतेन, त्यो ओठ चिरेला, हात भाँचेला, यो सबै धम्कीको राजनीति चाहिँ अब चल्दैन दाजु हो। किन नबुझ्नु भयो? चल्दैन। र उहाँले यो किन धम्की दिनुहुँदैछ मलाई, उहाँको नाम तोक्दिनँ तर उहाँको पार्टीको पद म भनिदिन्छु। उहाँ भागो प्रामो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सेन्ट्रल कमिटी मेम्बर लगायत कोर मेम्बर लगायत केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ युवा शक्तिको भागो प्रमुखको। यस्तो जिम्मेवारी पदमा बसेर, एउटा राजनीतिक दलको यस्तो जिम्मेवारी पदमा बसेर उहाँले यसरी खुलेआम दिउँसै हामीलाई धम्काइरहेको छ, भाग्नु भ्याउँदैनौ अरे, जिउ बाँधेर बसेको छौँ अरे विमल गुरुङले जस्तै। अरे दाजु, विमल गुरुङजीले त नि बङ्गाल सरकारसँग लडेर आन्दोलन, जातिको लागि आन्दोलन गर्नुको लागि पो जिउ बाँधेर बसेको भनेको हो त। उहाँले त आफ्नै युवाहरूलाई चाहिँ यसरी बाटोमा दागा धर्दै कुर्छु भनेर चाहिँ जिउ बाँधेर बसेको होइन त। तपाईँले यो कुरा भिन्नता किन नबुझ्नु भएको? किन नबुझ्नु भएको? यो सम्पूर्ण पहाडवासीलाई आज म आह्वान गर्न चाहन्छु, तपाईँ जागरुक हुनुहोस्, तपाईँ सचेत हुनुहोस्। फेरि यहाँनिर डरको माहौल बनाइरहेको छ। आजको दिनमा हामीले एउटा उहाँको भागो प्रामोको शीर्ष नेतृत्व लिगल एडभाइजरले चाहिँ आजको दिनमा चाहिँ यहाँनिर गोर्खालाई भड्कालोमा हाल्ने काम गरेर चाहिँ आफ्नो त्यो बिच्चाको पर्जापट्टा, 5 डेसिमल पर्जापट्टा जबरजस्ती थमाउनुको लागि चाहिँ बाहिरबाट मान्छे लिएर आएको हाम्रो मान्छे यी कमानको नाम तोक्दै सिन्ता मोटा धुलाहरू भन्दै नाम तोक्दै कुरा गर्दाखेरि चाहिँ यसको विरोध जनाएर हामीले पुतला दहन गरेको थियौँ उहाँको। अनि यो गल्ती स्वीकारेर सम्पूर्ण गोर्खा जातिलाई माफी माग भनेर हामीले निवेदन गरेको थियौँ। माफी नमागेर चाहिँ आजको दिनमा 80-90 लाख रुपियाँ खर्च गरेर चाहिँ त्यहाँ फ्रस्ट्रेसन निकाल्नु मात्रै तपाईँहरूले सभा गर्नुभयो। फ्रस्ट्रेसन त निकाल्नुभयो, सँगसँगै भरपुर प्रचुर मात्रामा धम्की दिनुभयो। अब हेर्नुहोस्, तपाईँहरूलाई म दाजुहरूलाई म यो भन्न चाहन्छु, फर्स्ट अफ अल यो धम्कीको राजनीति पहाडमा अब चल्दैन।
सेकेन्डली, अब आफै त कुट्नु आउँदैन होला हामीलाई, ओठ चिर्नुहरू त आउनु हुँदैन होला होइन, कसैलाई युवाहरूलाई नै त पठाउनुहुन्छ होला। ती युवा वर्गहरूलाई पनि म तपाईँहरूलाई भन्न चाहन्छु, कस्तो प्रकारले चाहिँ पार्टीले अनि तपाईँको भनाउँदा नेतृत्वहरूले तपाईँहरूलाई प्रयोग गर्दैछ। बेलुका अलिकति एक दुई पैसा दिएर राति स्यान्तेरेम खुवाएर अनि भोलिपल्ट चाहिँ जा यसलाई कुट भनेर चाहिँ गुन्डा बनाउनु खोज्दैछ तपाईँहरूलाई। युवावर्गहरू सचेत बस्नुहोस्, गुन्डागर्दीको काम गराउनु खोज्दैछ, भाँडेका टट्टुहरू जस्तै तपाईँहरूलाई प्रयोग गर्नु खोज्दैछ। यति तपाईँ किन नबुझ्नु भएको? र त्यो तपाईँहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरूले यसरी भाग्नु भ्याउँदैनौ, हामीले छोडिदेऊ भने भनेर तपाईँले त्यस्तो भन्नुहुन्छ भने नि हामी पनि त्यसै त बसेको छैनौँ। भाग्नु त हामी भाग्दैनौँ, पटक्कै भाग्दैनौँ, हामी पटक्कै भाग्दैनौँ। त्यतिखेर तपाईँले त्यो गुन्डाहरू पठाउनुहुन्छ भने नि युवाहरूलाई केहीको प्रलोभन देखाएर भाग्नु चाहिँ भाग्दैनौँ है हामी, त्यो भ्याउनेको कुरै छैन, हामी भाग्दैनौँ। यो पनि तपाईँहरूलाई जनाउन चाहन्छु। राम्रो कुराले हामीले तर्क गरौँ। आजको दिनमा हाम्रो केन्द्र समितिको, हाम्रो पार्टीको केन्द्र समिति तपाईँको सङ्गठनिक सचिवको खरसाङमा पुतला दहन गर्दा हामी यसरी रुवाई कराई चिच्याइ गरेनौँ त। उहाँले त जातिलाई भड्खालोमा हाल्ने कुरा पनि गरेको थिएन। सान्दर्भिक कथा भन्दाखेरि तपाईँहरूलाई पचेन, तपाईँको राजनीतिक दललाई पचेन, तपाईँको नेतृत्वलाई पचेन र तपाईँले पुतला दहन गर्नुभयो। हामी रोई कराई गरेन त, त्यति समझदारी हाम्रोमा छ। हाम्रो एउटा राजनीतिक पार्टी छ, हामीले एउटा केही कुरा गर्दा तपाईँलाई पचेन अनि हाम्रो नेतृत्वको तपाईँले पुतला दहन गर्नुभयो। आजको दिनमा तपाईँको नेतृत्वहरूले त नि जातिलाई भड्खालोमा जुन चाहिँ बङ्गाल सरकारले दशकौँ दशकौँदेखिको हाम्रो एउटा कालो नीतिमध्ये एक, यो पनि हामीलाई जहिले पनि हाम्रो भूमिको कुरा गर्दाखेरि यिनीहरू गोर्खाहरू बाहिरबाट आएको, नेपालबाट आएको, माओइस्ट हो, चाइनासँग रिलेसन छ भन्ने यो न्यारेटिभमा हामी कुद्नु हुँदैन भनेर भन्दाखेरि आज तपाईँहरूले हाम्रो मुख चुप गर्नुको लागि तपाईँहरूले हामीलाई आज कानुनी कारवाही गर्नुभयो। त्यो कानुनी कारवाही हामी पनि लडिरहेका छौँ, त्यसले पनि हामी नडरेर हामी चुप नबस्दाखेरि चाहिँ आज तपाईँहरूले खुलेआम धम्काउनु हुँदैछ हामीलाई, खुलेआम धम्काउनु हुँदैछ। यो पनि चल्दैन, हामी रप पनि चुप लागेर बस्ने छैनौँ, पटक्कै चुप लागेर बस्ने छैनौँ। पहाडवासी पटक्कै चुप लागेर बस्दैन, अब पटक्कै बस्दैन। यो सबै कुरा पर्जापट्टाले हो। अब कतिको हौडे पर्जापट्टा हो, कतिको चाहिँ यो बिच्चाको रहेछ भन्दाखेरि त तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुहोस् न, भागो प्रामोको नेताहरूलाई गाउँ गाउँबाट खेद्दैछ, पर्जापट्टाको विषयमा बोल्नु नसकेर गाउँ गाउँबाट खेद्दैछ। आजको दिनमा जुन चाहिँ सत्ताधारी पार्टी छ नि बङ्गालमा टिएमसी, त्यो टिएमसीले पनि विरोध जनाइरहेको छ। हामीले प्रेसमा देख्दैछौँ, धोत्रेमा देख्यौँ हामीले, यहाँनिर यहीँ कता उसमा पनि देख्यौँ, दार्जिलिङमै एउटा सभामा पनि देख्यौँ, विरोध जनाइरहेको छ। त्यत्तिको हौडे, त्यत्तिको बगम फुसे, त्यत्तिको फ्यातुलो यो पर्जापट्टा। अनि तपाईँहरूले यहाँनिर प्रशासन कोही कसैलाई बोल्नु लगाएर तपाईँले यो कतिवटा कुरा गर्छ। अब पहाडवासी यो कुरा बुझ्नुहोस् है, तपाईँको जमिन खसाउँदैन भनेर भने नि आधिकारिक त भन्छ, तर रिटर्नमा छैन नि त्यहाँनिर। उहाँ त अब 2-3 हप्तामा सायद 1-2 महिनामा ट्रान्सफर भएर जानुहुन्छ, त्यतिखेर कहाँ खोज्नुहुन्छ उहाँलाई? लिखित रूपमा छैन, कहाँ खोज्नुहुन्छ? अनि लास्टमा गएर तपाईँले पट्टा थापिसकेर यहाँको सेल्फ सेमी अटोनोमस गभर्मेन्ट जिटिएकोमा गएर चाहिँ नि तपाईँले हामीलाई जबरजस्ती पट्टा थाप्नु लगाउनु भयो। यो पट्टा थापेर त हामीलाई त यस्तो पो प्रब्लम आउँदैछ त, उस्तो पो प्रब्लम आउँदैछ त, यसले गर्दाखेरि यस्तो खालके के अरे यस्तो खालके तपाईँको प्रब्लम हामीमाथि आइरहेको छ, यो के हो भन्दाखेरि तपाईँ कमानवासीले चाहिँ त्यतिखेर उत्तर चाहिँ के पाउनुहुन्छ भन्दाखेरि चाहिँ कमान, चिया कमान चाहिँ जिटिएमा छैन भनेर उत्तर पाउनुहुन्छ। नभुल्नुहोस् तपाईँले, विगतको दिनहरूमा भनेकै हो, विगतको दिनहरूमा। अब हेर्नुहोस्, मैले भन्दै गरेको कुरा जुन चाहिँ मेरो आर्ग्युमेन्ट थियो नि, यो त हिजो त भागो प्रामोको केन्द्र समिति प्रवक्ताले नै क्लियर पारिदिनु भयो नि, उहाँले मेरो हामा हैँसे मिलाइदिनु भयो। 1835 1850 को कुरा किन गर्नुहुन्छ? त्यतिखेर त इन्डिया बन्नेकै थिएन, इन्डियाको मानचित्र तयार भएको थिएन। आजको कुरा गर्नुहोस् न, आजको कुरामा हेऱ्यो भने हामी भूमिमै छौँ, हामी गोर्खा भूमिसँगै आएको हो, भूमि पनि थियो, गोर्खा पनि भारत बनिँदाखेरि जब बनिनु सुरु हुँदै थियो नि, मानचित्र तयार हुँदै थियो नि, हामी यहीँ नै थियौँ। अन्त जब यहीँ नै थियौँ हामी, यहाँसँग हामी माटोसँगै आएको हौँ भनेर तपाईँलाई पनि थाहा छ भने चाहिँ यो पट्टा थमाउनुको लागि चाहिँ सरदारहरूले बाहिरबाट ल्याएको कुरा किन गर्नुहुन्छ? किन गर्नुहुन्छ? यो कुरा बुझ्नुहुँदैछ तपाईँले? जनताले हामीले जे भनेर विरोध गर्यौँ त्यही चाहिँ भागो प्रामोको केन्द्र प्रवक्ताले भनिरहेको छ। मेरो हामा हैँसे मिलाइदिनु हुँदैछ। दाजु तपाईँलाई पनि धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद। साँच्चै नै तपाईँले हामा हैँसिया पक्का ठिक कुरा गर्नुभयो। जब त्यतिखेर इन्डिया नै थिएन 1850मा, 1835मा जब इन्डिया बन्ने हामी यहीँ थियौँ भनेपछि चाहिँ पर्जा थमाउनुको लागि किन यो तर्क राख्नुहुन्छ? जुन चाहिँ बङ्गालको इन्टेलिजेन्सियाको दशकौँदेखिको हामीलाई छुट्टै राज्यबाट, त्यतिखेरै हाम्रो राज्य हुने हाम्रो छुट्टै राज्यबाट वञ्चित बनाउनको लागि जुन चाहिँ न्यारेटिभहरू क्रिएट गर्यो नि बङ्गाल सरकारले, कालो नीति अप्नायो नि हामी हाम्रोमा, त्यतिखेर चाहिँ त्यो अप्नायो नि, त्यसमा चाहिँ हामी दौडिनु हुँदैन भनेर पो हामीले पुतला दहन गरेको हो त। र पुतला दहनकै कुरामा पनि जब हामीले भन्यौँ नि कि हाम्रै बाउले पनि जाति विरोधी काम गर्छ भने चाहिँ हामीले हाम्रै बाउको पुतला पनि दहन गर्छौँ भन्दाखेरि यसमा पनि उहाँको भागोप्रामको शीर्ष नेतृत्व एकजनाले टिप्पणी गर्नुभयो र उहाँले भन्नुहुँदै थियो आफ्नै बाउको पुतला दहन गर्ने यस्तो युवाहरू पहाडको भविष्य के छ भनेर भन्नुहुन्थ्यो। दाजु, पहाडको भविष्य एकदमै उज्जवल छ अनि सुरक्षित छ, किन भन्दा हामीले तपाईँको पार्टी जस्तै पक्षवाद, भाइ भतिजावाद, विभिन्न क्षेत्रमा पक्षवाद र भाइ भतिजावाद गर्नुहुँदैछ नि तपाईँको पार्टीले, हामीले चाहिँ गर्दैनौँ। यो युवाहरूले जातिको कुरा आउँदाखेरि नि कसैलाई पनि छोड्ने छैनौँ हामी। यत्तिको निष्ठावान छ हामी जातिप्रति, यत्तिको हामी दृढतापूर्वक हामीले जातिको लागि काम गरिरहेको छौँ, आफ्नै बाउलाई पनि हामी छोड्दैनौँ भनेर हामीले जातिको लागि निष्पक्षता देखाउँदैछौँ नि। यसले प्रमाणित हुन्छ हाम्रो हातमा, यो युवाहरूको हातमा चाहिँ नि भविष्य उज्जवल छ पहाडको अनि जातिको। यो पनि तपाईँलाई म यो प्रेस माध्यमबाट म भन्न चाहन्छु आजको दिनमा। र अब हेर्नुहोस्, धेरै कुराहरू गर्नुभयो, हामीलाई चुप लाग्नुको लागि, हामीलाई मुख चुप थुन्नुको लागि, बुझाउनुको लागि कानुनी कारवाही पनि गर्नुभयो। अब जतिजनाले पनि धम्की दिएको छ हिजोको फ्रस्ट्रेसन निकालौ सभाबाट, तपाईँहरू पनि कानुनी कारवाही खानु रेडी गर्नुहोस्। कोर्ट कचेरी थाना त्यो जानुको लागि तपाईँहरू पनि रेडी गर्नुहोस्, किनभने हामी पनि तपाईँको विरुद्धमा केस गर्नेवाला छौँ, एफआइआर दर्ता गर्नेवाला छौँ। तपाईँहरूले पनि यो कुरा पनि बुझ्नुहोस्। र अन्तमा अब होइन, अझै एउटा कुरा छ, म भन्नै बिर्सेछु यो कुरा त। आजको दिनमा तपाईँहरूको नेतृत्वले हामीलाई बाहिरबाट लिएर आएको भन्नेकोले गर्दाखेरि अहिले सामाजिक सञ्जालमा हामीले देख्दैछौँ, कालचिनीमा हाम्रो गोर्खे चेलीहरूलाई के भन्दैछ बिडिओले, त्यो बगरको काम गरिदिनुहोस् न भन्दाखेरि चाहिँ तिमीहरू चारजना नेपालीहरू आएर यत्रो पपुलेसन बनायो भनेर त कालचिनीको बिडिओले भन्दैछ। तपाईँहरूले गर्दा हो यो, तपाईँहरूको बयानले गर्दाखेरि हो, नभए यस्तो भनेको थिएन हामीलाई। हामीले देख्दैछौँ यहाँ न्युजमा यस्तो आँट कहाँबाट आउँदैछ? जिटिए भित्र पर्दैन त कालचिनी त, गोर्खाल्यान्डको मानचित्रभित्र त त्यहाँ कालचिनी छ, कालचिनी छ। यस्तो गर्दाखेरि आज हाम्रै त्यहाँनिर गोर्खाल्यान्डको मानचित्रभित्र पनि यस्तो कुरा हुँदैछ। यो कसले गर्दाखेरि हो? जातिलाई भड्खालोमा नहाल्नुहोस् भनेको हामीले। पर्जापट्टाको कुरा गर्नुहुन्छ, आज पर्जापट्टाको जुन चाहिँ त्यो 5 डेसिमलको पर्जापट्टाको कुरा गर्नुहुँदैछ, ल्यान्डलेस भनिरहेको छ, त्यहाँनिर फर्म देख्नु पाइरहेको छौँ, त्यहाँ हामीलाई त हाम्रो त भूमिहीन मान्छे भनेर बताइरहेको छ। अर्को त 5 डेसिमल बाहेक अन्य जमिनको मालिकाना अधिकार चाहिँ मसँग छैन भनेर लेखेको फर्महरू हामीले देख्नु पाउँदैछौँ, फर्महरू देख्नु पाउँदैछौँ। यो के गर्नुभएको? म फेरि पनि भन्छु, तपाईँको कलकत्ताको मालिक, कलकत्तामा बसेको मालिक, कलकत्ताकोमा बसेको तपाईँको आँखालाई खुसी पार्नको लागि जातिलाई भड्कालोमा नहाल्नुहोस्, नहाल्नुहोस्। दुई हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, नहाल्नुहोस्। अझै कति अहङ्कारी हुनुहुन्छ। पहाड कमानवासीले किन बुझ्दैन? कमानको नाममा उठाएर रिलिफ फन्ड खाइदियो, कमानलाई साह्रो गाह्रो बन्द कमानहरूलाई खोल्नुपर्छ भनेर भन्दाखेरि कमान जिटिएमा पर्दैन भन्छ। आजको दिनमा 5 वर्ष हामीलाई त जिटिएमा हामी नै छौँ भनेर धल्ली मली तपाईँहरूलाई गर्नु खोज्दैछ। जनता किन सचेत नभएको? जनताले साँच्ची नै घोडा टेकेको हो यस्तो अगाडि? यस्तो धली मली गर्ने, मनमा जे आयो त्यही गर्ने, यस्तो पार्टीको अगाडि हाम्रो जनताले सेतो झन्डा फरफराएकै हो त? यस्तै खोजेको हाम्रो जनताले, यस्तै तानाशाही नै खोजेको हो हाम्रो जनताले। जनता बुझ्नुहोस्, यो प्रश्न छ तपाईँमाथि, प्रश्न छ जनता। कमानवासीको आमा बाबु हो, यो तपाईँलाई प्रश्न छ। आज नाम तोकी तोकी सरदारलाई लिएर आएको भन्दैछ, तपाईँको भारतीय नागरिक हुनुमा प्रश्न चिन्ह खडा गरिदिँदैछ भागोप्रामको पार्टी अनि नेतृत्वहरूले। अनि अन्तमा म यही भन्न चाहन्छु, म अन्तमा आएँ, अन्तमा यही भन्न चाहन्छु, हिजो जतिजनाले पनि धम्की दिनुभयो त्यहाँनिर म्याक्सिमम् टिचरै हुनुहुन्थ्यो है। र ती धम्की दिने शिक्षकहरूलाई म यहाँबाट हाम्रो पार्टी युवा शक्तिको तर्फबाट तपाईँहरूलाई अग्रिम शिक्षा दिवसको म शुभकामना म टक्राउन चाहन्छु। राम्रो पढाउनुहोस् हाम्रो विद्यार्थीहरूलाई, किताबमा लेखेको ज्ञानहरू राम्रोसँगले पढाउनुहोस्। तर जुन चाहिँ यो धम्की दिने मानसिकता, धम्की दिने तपाईँको नेचर छ नि, यो चाहिँ हात जोडेर भन्छु, हाम्रो विद्यार्थीहरूलाई नपढाइदिनुहोस्। अलरेडी हाम्रो यहाँनिर पहाड अन्धकार छ, यस्तो धम्की दिने तपाईँले शिक्षा दिनुभयो भने त नि पहाड अझै अँधेरोमा जान्छ, कुलपमा फस्छ हाम्रो पहाड। अनि अभिभावकहरूले पनि सोच्नुपर्छ, आजको दिनमा नेताभन्दा अगाडि उहाँ शिक्षकहरू हुनुहुन्छ र शिक्षकहरूले चाहिँ आज खुलेआम धम्की दिँदैछ। हाम्रो युवा युवतीहरू, हाम्रो विद्यार्थीहरू कस्तो इन्भाइरोमेन्टमा, कस्तो माहौलमा पढ्दै होला, के के ज्ञान चाहिँ दिँदै होला, किताबी ज्ञानको बाहेक के के ज्ञान दिँदै होला। र हेर्नुहोस्, तपाईँहरूलाई फेरि पनि अग्रिम शिक्षक दिवसको शुभकामना। र अब जुन चाहिँ पनि जति पनि तपाईँले यस्तो नकारात्मक धम्की दिने कुराहरू चाहिँ हाम्रो विद्यार्थीलाई नपढाइदिनुहोस्, नसिकाइदिनुहोस्, त्योपट्टि नधकेलिदिनुहोस् भन्दै बिन्ती गर्दै आजको यस प्रेसबाट म टाढिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
सुन्नुहोस् न, एउटै प्रश्न राख्न चाहेँ कि जुन तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो है, हिजोको जुन जनसभालाई लिएर तपाईँले अहिले यो एउटा प्रतिक्रिया राख्दै हुनुहुन्छ र तपाईँले भन्दै हुनुहुन्थ्यो यहाँनिर उहाँहरूको नाममा पनि अब तयार बस्नु र एफआइआर गर्ने, हामी चाँडै नै एफआइआर गर्छौँ भने को कसको नाममा चाहिँ एफआइआर गर्ने र कहिले चाहिँ के छ?
हजुर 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 यो हामी चाँडै गर्नेछौँ र अब त्यो नाम एफआइआरमा नै देख्नुहुन्छ कस कसको छ है, अहिले नै हामी भन्दैनौँ। तर जतिजनाले पनि तपाईँहरू बुझ्नुहोस्, जतिजनाले पनि हिजो त्यहाँनिर हाम्रो छ त्यहाँ अढाई घन्टाको डल्लै हेर्दैछौँ हामीले को कोले के के बोल्यो, कतिले अब त्यसै आउट अफ कन्टेक्स्ट बोलिरहेको छ, कतिले त्यहाँनिर पर्सनल कुराहरू निकालिरहेको छ। तर राजनीतिकमा छौँ हामी, राजनीतिक कुरा गर्नुपर्छ र राजनीतिकै सन्दर्भमा हामीलाई खुलेआम धम्काएको छ। हामीलाई राजनीतिमा हुनेहरूलाई त धम्कायो धम्कायो, एनजिओहरूलाई पनि धम्काएको छ। साथैमा शिक्षा क्षेत्रमा चाहिँ जतिजना पनि यो हाम्रै युवाहरूले नै पाउनुपर्छ, तर सठिक ढङ्गमा चाहिँ पाउनुपर्छ काम भनेर कार्य गरिरहेको, शिक्षा क्षेत्रमा काम गरिरहेको युवाहरूलाई पनि त्यो ओठ छिरिन्छ, हात भचाइदिन्छ, के भनेर धम्की दिइरहेको छ। सबैजनालाई हामी कानुनी कारवाही गर्नु आँटेको छौँ, हामीले रेडी छौँ। यो एफआइआरमै देखिन्छ।